विपत्ति आइलाग्छ, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो स्वास्थ्य सङ्कट होस्, त्यस्तो बेलामा त अगुवा नभएर हेलिकप्टरमा भाग्ने भगुवा बन्दा रहेछन् त। सिद्धान्तका कुरा सुन्यौँ, दर्शनका कुरा सुन्यौँ, वादका कुरा सुन्यौँ। आज त्यो सिद्धान्त, दर्शन, वाद र वीरले देशलाई कस्तो अवस्थामा पुर्याएको छ र हाम्रो अवस्था कस्तो बनाएको छ, हामीले भोगिरहेका छौँ। नमस्कार। आज देश राजनीतिक हिसाबले बिरामी परेको छ। सत्तामा बसेका शासकीय शक्तिहरूले सुशासन कायम गर्न नसक्दा, समृद्धि गर्न नसक्दा, सामाजिक न्याय कायम गर्न नसक्दा आज देश राजनीतिक हिसाबले बिरामी परेको छ। र यो देशलाई नयाँ दिशातर्फ उन्मुख गराउने यो निर्णायक घडीमा हामी उभिएका छौँ। एउटा नयाँ राष्ट्रिय शक्ति निर्माण गर्ने प्रारम्भिक घडीमा हामी उभिएका छौँ र यो घडीमा हामी उज्यालो क्रान्तिको परिकल्पना गरिरहेछौँ। एउटा यस्तो क्रान्ति जसले देशलाई राजनीतिक अँध्यारोबाट आर्थिक समृद्धितर्फ, उज्यालो भविष्यतर्फ डोर्याओस्। र यो क्रान्ति त्यति बेला मात्रै सम्भव छ जति बेला तपाईँ र हामी व्यक्तिगत स्वार्थ, संवेदना र समस्याबाट माथि उठेर राज्यको हितका निमित्त एकीकृत हुन्छ। आजको हाम्रो प्राथमिकता भनेको जेनजी युवाहरूले उठाएको मुद्दालाई आत्मसात गर्दै देशको राजनीतिक संस्कार विकास गर्नु र आर्थिक समृद्धिको निकासको सुनिश्चितता गर्नु हो। योभन्दा अगाडि हामीले धेरै वर्षदेखि सिद्धान्तका कुरा सुन्यौँ, दर्शनका कुरा सुन्यौँ, वादका कुरा सुन्यौँ। आज त्यो सिद्धान्त, दर्शन, वाद र वीरले देशलाई कस्तो अवस्थामा पुर्याएको छ र हाम्रो अवस्था कस्तो बनाएको छ, हामीले भोगिरहेका छौँ। साँच्चै भन्ने हो भने मैले नेपालीहरू सबैजनाको सबैभन्दा उत्कृष्ट नमुनाको एकता कहिले देखेको थिएँ भन्नुहुन्छ भने दुईचोटि देखेँ मैले यो देशमा। नेपाली केवल नेपाली मात्रै भएको, धर्म, वर्ग, लिङ्ग, समुदाय, समाज केहीको पनि ख्याल नराखेर हामी केवल नेपाली भएको दिन थियो जब कोभिडको महामारी आएको थियो, जब यो देशमा भूकम्पको विपद आइलागेको थियो। हाम्रो अगुवाहरू, हाम्रो नेतृत्व गर्छु भनेकाहरू जब साँच्चै नै विपत्ति आइलाग्छ, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो स्वास्थ्य सङ्कट होस्, त्यस्तो बेलामा त अगुवा नभएर हेलिकप्टरमा भाग्ने भगुवा बन्दा रहेछन् त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधानको प्रस्तावनाले बहुसंस्कृतिवाद, बहुधार्मिक, धर्मनिरपेक्षता सबैको पहिचान गरेको छ। तर अझै पनि मूलधारका दल र नेताहरूले हामीलाई कहिले धर्मको नाममा, कहिले जातको नाममा, कहिले समुदायको नाममा, कहिले क्षेत्रको नाममा, कहिले प्रदेशको नाममा विभाजित गरिरहेका छन्, लडाइरहेका छन्। आज यो देशलाई टुक्र्याउने व्यक्ति होइन, हामी सबैलाई नेपाली भनेर एउटै मालामा उन्ने नेतृत्वको खाँचो छ। लड्नका लागि अनेकन बहाना छन् हामीसँग। हाम्रो जस्तो बहुसंस्कृतिवाद, बहुजातीय, बहुभाषीय यस्तो समाजमा, हाम्रो समाजमा तपाईँ र हामी लड्न नै चाहने हो भने लड्ने कारणहरू, लड्ने आधारहरू धेरै भेटिएला। विश्वमा नेपाललाई चिन्ने, धन्य म मेरो कलाको माध्यमद्वारा केही देशहरू भिजिट गर्ने अवसर प्राप्त गरेको थिएँ र विश्वमा नेपाललाई चिन्ने दुईटै आधार छ। म त कति यस्तो देशमा पनि पुगेँ कि जहाँ नेपाल भन्ने देश छ पनि थाहा छैन। दुईटा आधार, एउटा सगरमाथा र अर्को सिद्धार्थ गौतम, शान्तिका अग्रदूत सिद्धार्थ गौतम। अब त्यही सगरमाथा पनि चाइनाले हाम्रो हो भनिरहेछ, त्यही गौतम बुद्धलाई पनि इन्डियाले हाम्रो हो भनिरहेछ। अनि हामी चाहिँ घरभित्रै बसेर अनेकन विषयमा लडिरहेका छौँ। म हुर्किँदै गर्दाखेरि तपाईँहरूको प्रदेश नम्बर 1 विशेषतःलाई मैले चिन्ने तरिका भनेको त्यो बेलामा हामीलाई चियाको राजधानी भनेर पढाइएको थियो, सांस्कृतिक सम्पदाको धरोहर, धार्मिक स्थल भनेर पढाइएको थियो। र आज तपाईँहरू, यो दुःखको कुरा हो कि तपाईँहरू पहिचानको लडाइँ लडिरहनु भएको छ। पहिचानको कुरा गरिरहँदा यति बेला म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो राष्ट्रिय पहिचानको अस्तित्व नै जोखिममा परेको छ। घरको छाना उडेको छ, ढोका झ्याल भत्किएका छन्, अनि हामी घरमा चाहिँ के रङ लगाउने भनेर तछाड र मछाड गरिएका छौँ। पहिला छाना हालौँ, घरको ढोकामा हरियो रङ लगाए पनि भयो, सेतो लगाए पनि भयो, त्यो त पछि चर्चा गर्दा हुन्छ नि। आज साँच्चै भन्ने हो भने देशलाई राजनीतिक नेता चाहिएको होइन, यो देशलाई आर्थिक समृद्धितर्फ अग्रसर गराउन चाहने र सक्ने दक्ष नेतृत्वको खाँचो छ। खाली पेटमा र खाली भोकमा न आदर्शको कुरा हुन्छ, न देश प्रेम गर्न सकिन्छ, हेर्नुहोस्, न देश सेवा नै गर्न सकिन्छ। पहिला आर्थिक समृद्धितर्फ अग्रसर बनौँ हामी। सिद्धान्तको कुरा, वादको कुरा, दर्शनको कुरा बसेर बिस्तारै गरौँला। पहिला देशलाई आर्थिक समृद्धितर्फ अग्रसर बनाऊ र त्यो आर्थिक समृद्धितर्फ अग्रसर बनाउनको लागि तपाईँ र हामीले यहाँ बसेर, यहाँ भेला भएर धेरै ठुल्ठुलो कुरा गरेर सम्भव छैन। त्यो सम्भव छ कुलमान घिसिङ जस्तो एक्सपर्टको नेतृत्वमा। आज उज्यालो नेपाल पार्टी बन्दै गर्दाखेरि एउटा नयाँ उदयमान पार्टी, एउटा नयाँ सम्भावना बोकेको पार्टी बन्दै गर्दाखेरि हाम्रो एकजना केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो यहीँ इन्जिनियर साहब महेन्द्रजीले हामी बाटोमा आउँदै गर्दा एउटा कुरा मलाई सेयर गर्नुभयो। उहाँ जिन्दगीमा सधैँ टप हुनुभएको व्यक्ति रे, स्कुलमा पनि टप रे, युनिभर्सिटीमा पनि टप रे, र उहाँ हाम्रो पार्टी प्रवेश गर्दै गर्दाखेरि उहाँलाई लागेको थियो रे म त त्यो सर्कलमा टप 5 मा पर्छु होला, मेरो दक्षता त्यस्तो छ जस्तो लागेको थियो रे। तर जब उहाँले पार्टी प्रवेश गर्नुभयो, सबै डाक्टर, सबै इन्जिनियर, सबै आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका व्यक्तित्वहरू देखिसकेपछि म त टप 5 होइन बटम 5 मा पो पर्दो रहेछु जस्तो लाग्यो अरे उहाँलाई। सो आज देशलाई राजनीतिक रूपमा हामीलाई अल्मल्याउने नेतृत्व होइन, कसरी यो देशमा आर्थिक समृद्धि गर्न सकिन्छ यस्तो एक्सपर्ट टिमको खाँचो छ। स्वतन्त्रता छ, तपाईँ जसलाई पनि आफ्नो नेता मान्न सक्नुहुन्छ, जसलाई पनि आफ्नो नेतृत्व दिन सक्नुहुन्छ, तर यति बेला देशलाई चाहिएको नेतृत्व चाहिँ समस्या देखाउने व्यक्ति होइन, त्यो समस्याको समाधान कसरी गर्ने त्यो जान्ने व्यक्तिको खाँचो छ। यो देशमा लोड सेडिङको भुक्तभोगी हामी भयौँ। लोड सेडिङ छ भन्ने व्यक्ति होइन, लोड सेडिङबाट हामीलाई निकास दिएको व्यक्तिको खाँचो छ हामीलाई। हामी देशको यस्तो संवेदनशील परिस्थितिमा, चुनौतीपूर्ण परिस्थितिमा राजनीतिमा प्रवेश गरिरहनुभएका सबै नयाँ नेतृत्वहरूलाई सम्मान गर्छौँ। यहाँहरूको देशप्रेम र जनतालाई सेवा गर्ने चाहनाको हामी सम्मान गर्छौँ, किनभने हामी पनि त्यही भावनाले राजनीतिमा होमिएका छौँ। तर स्मरण रहोस्, देश भावनाले बन्दैन, देश आइडियोलोजीले पनि बनाउन सकिँदैन। आइडियोलोजीले एकीकृत गर्छ हामीलाई। देश बनाउनको लागि योग्यता चाहिन्छ, दक्षता चाहिन्छ। सबैको सम्मान गरौँ, सबैको जय जयकार गरौँ। यतिसम्म कि आजका दिनसम्म नेपाली राजनीतिलाई डोर्याएर ल्याउने मूलधारका दल र नेतालाई पनि धन्यवाद भनौँ। जे जे सही गर्नुभयो त्यसको लागि हामी हार्दिक आभारी छौँ र जे जे गलत गर्नुभयो त्यो सुधार्नका लागि हामी अब अग्रपंक्तिमा उभिँदैछौँ। अब पुस्तान्तरण गर्नुपर्छ, अब नेतृत्वले नयाँ आड पाउनुपर्छ। हामी रहरले राजनीति गर्न आएका होइनौँ र यो रहरले गरिने चिज पनि होइन। सेवाको भाव भित्री हृदयबाट पलाउनुपर्छ। कोही व्यक्तिले राजनीतिमा प्रवेश गर्छु, म देशको सेवा गर्छु, म जनताको सेवामा लिप्त हुन्छु, मेरो यो जीवन नै जनताको सेवामा समर्पित गर्छु भन्दै गर्दाखेरि त्यो निर्णय साँच्चै नै तारिफ योग्य निर्णय हो। आज यो प्रदेश स्तरीय भेलामा कमिटीको पद र सदस्यता ग्रहण गर्नुहुने सम्पूर्ण ती करेजियस साथीहरूलाई म यही मञ्चबाट तालीका साथ बधाई दिन चाहन्छु। हामीलाई यत्रो वर्ष राजनीति गरेर आएकाहरूले खासमा के गरे तपाईँहरूले याद गर्नुभएको छ? हामीलाई माग्ने बनाएका छन्। कोभिडको बेलामा भ्याक्सिन माग्ने, अक्सिजन माग्नुपर्ने, भूकम्पको बेलामा आर्थिक सहयोग माग्नुपर्ने, अनि हाम्रो नेतृत्व लिएर जान्छ भन्ने मान्छेहरूको काम चाहिँ के? हामीलाई ऋणको बोझ बोकाउने। म हेर्दै थिएँ 26 ट्रिलियन सार्वजनिक ऋण छ अरे हाम्रो। त्यो भनेको जनसङ्ख्याको हिसाबले बाँड्दाखेरि हामी हरेकको टाउकोमा 91,000को ऋण पर्दो रहेछ हरेक नेपालीको टाउकोमा। जबकि हामी ट्याक्स पनि तिरिरहेका छौँ, इमान्दार भएर आफ्नो काम पनि गरिरहेका छौँ, अझै त्यही नेतृत्वलाई पछ्याउने हो त हामीले? अझ ऋणको भारी बोक्न मन छ हामीलाई? अब त हामीलाई त्यो ऋणबाट छुटकारा दिने नेतृत्व चाहिएको होइन र? र त्यो छुटकारा कसले दिन्छ? यहाँहरू सबै अवगत नै हुनुहुन्छ। अब हेर्नुहोस्, मिठा कुरा गर्ने, चिल्ला कुरा गर्नेलाई होइन, अब काम गरेर देखाएकोलाई मलाई सहमति दिनुपर्छ, मलाई समर्थन गर्नुपर्छ पनि म भनिरहेको छैन। तपाईँलाई जसलाई इच्छा लाग्छ उसलाई गर्नुहोस्, तर क्रस चेक गर्नु, यो मान्छेले जिन्दगी कस्तो बाँचेको छ हालका दिनसम्म, समाजलाई भड्काएको छ कि समाजलाई एकीकृत गराएको छ, इज्जतिलो जिन्दगी बाँच्न दर्शन आदर्श सिकाएको छ कि हामीलाई विभाजित गरेको छ, काम गरेर देखाएको छ कि कुरा ठुलो गरेको छ, त्यसको जाँच अब हामीले गर्नुपर्छ। होइन भने हामी फेरि यही राजनीतिक दर्शनको दलदलमा अल्झिरहनेवाला छौँ। म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्थानीय स्तरमा यहाँहरूले लिनुभएको यो नेतृत्वको जिम्मेवारीले पक्कै पनि तपाईहरूको समाजको, तपाईहरूको क्षेत्रको, तपाईहरूको प्रदेशको आवाजलाई सदनसम्म पुर्याउनेछ र हामी तपाईहरूको त्यो आवाजको जिम्मेवारी वहन गर्न यहाँ उभिएका छौँ। हार्दिक आभारी छौँ। अब हामीले जिम्मेवारी वहन गर्नुपर्नेछ। हिजोका दिनसम्म आफ्ना लागि बाँच्यौ, अबको जिन्दगी यो देश र जनताको लागि समर्पित छ।